यहाँ उपस्थित सम्पूर्णलाई मेरो एकदम न्यानो नमस्कार। मिडियाबाट आउनुभएका हाम्रा स्पोन्सर्सहरू, हाम्रो डिरेक्टर्सहरू, हाम्रो कोरियोग्राफर्सहरू सम्पूर्णलाई एकदम न्यानो अभिवादन। हजुर, हाम्रो चाहिँ क्यास र काइन्डमा सपोर्ट पाएका थियौँ। जस्तो कसैले चाहिँ सिमेन्ट सहयोग गर्नुभयो, कसैले प्यानल्सहरू सहयोग गर्नुभयो, कसैले चाहिँ रकमै दिनुभयो र कतिजनाले चाहिँ कबुल गरेर अहिलेसम्म त्यो प्रोसेसमै छ, कबुल रकम आइसकेको छैन। अहिलेसम्म हेर्नुपर्दा I think मैले फेरि एक्चुली चेक गर्नुपर्छ, किनकि एक महिनाको यो स्प्यानमा चाहिँ मैले सबै जिम्मा चाहिँ आमालाई छोडेर गएको थिएँ, किनकि एक महिना म चाइनामा थिएँ र ठ्याक्कै यति भनिसक्ने स्थिति चाहिँ छैन। तर I think लगभग 50 लाख जतिको नै आउँछ होला टोटल बजेट र सबै गरेर। जुन राशि कति आउन बाँकी छन्, कति स्पेन्ड हुनै बाँकी छ, किनकि बिल्डिङ सकिसकेको छैन। त्यसैले बिल्डिङ हस्तान्तरण गर्ने बेलामा म सम्पूर्ण रकम कति आयो, कति खर्च भए र के भयो, म सम्पूर्ण पब्लिकली नै जानकारी गराउनेछु।
त्यहाँ तपाईँ आफै जानुहुन्छ कि के हुन्छ तपाईँ?
हजुर, म आफै जान्छु, म आफै गइरहेको पनि छु, अब छिट्टै जाँदै पनि छु। म आफै गएर सबै कुरा कोअर्डिनेट गर्दै गर्दै गर्नेछु। फर्स्ट सगरमाथाबाट जम्प गर्ने होइन।
यो चारवटा क्वेसन छ, सुरुबाट तपाईँ।
हजुर, सक्षम चाहिँ हामी छौँ। हामी नेपालको क्यान्डिडेट कुनै रूपमा पनि असक्षम चाहिँ छैनौँ। हरेक विधाबाट हामी सक्षम छौँ र सायद हामीसँग अलिक स्ट्रङ स्यास फ्याक्टर भएको भए र सायद हाम्रो कन्ट्री इकोनोमिकली अझै स्ट्रङ भएको भए हामी अझै अगाडि पनि पुग्थ्यौँ होला जस्तो लाग्छ। किनकि हाम्रो पर्फर्मेन्स चाहिँ कुनै पनि वेबाट टप 5मा नपर्ने कारणै थिएन, तर पनि अब उहाँहरूको इभ्यालुएसनले अर्को कन्ट्रीलाई अगाडि लानुभयो। तर I think हामी अरू कन्ट्रिजहरू जस्तो स्ट्रङ भएको भए चाहिँ हाम्रो यति जति टाइटल्सहरू जित्यौँ, that would have been enough for us to be in top 5। तर त्यो भन्दैमा हार मार्ने कुरा चाहिँ होइन, this is just a start होइन। अब आउँदो वर्षहरूमा गोपाल सरले भन्नुभयो जस्तै नेपाल भनेर चिनाइराख्नलाई त्यति गाह्रो नपर्ला र उहाँहरूको आँखा अलरेडी परिसकेपछि अलिकति सहज हुन्छ। त्यसैले सक्षम छौँ, हामी सम्पूर्ण रूपमा सक्षम छौँ। र अर्को कस्ट्युमको कुरा, त्यो चाहिँ अलिकति टेक्निकल मिस्टेक भएको हो र के क्ल्यारिफिकेसन दिन चाहन्छु भने बेस्ट डिजाइनर अवार्ड र टप मोडल यो छुट्टै छुट्टै विधाहरू हुन् होइन। बेस्ट डिजाइनर अवार्ड भन्ने क्याटेगोरीले चाहिँ मिस वर्ल्डमा काउन्ट पोइन्ट सिस्टममा चाहिँ काउन्ट हुँदैन। It's like Dances of the World भने जस्तै हो। उहाँहरूको चाहिँ एउटा मात्र मोटिभ भनेको चाहिँ वर्ल्डभरिको डिजाइनर्सहरू चाहिँ प्रमोट हुनुहुन्छ र बेस्ट डिजाइनर अवार्ड जित्नुभयो भने चाहिँ एउटा ट्रफी पाउनुहुन्छ, तर ओभरअल मिस वर्ल्डमा क्वालिफिकेसनमा it does not matter होइन। त्यति बेला चाहिँ हाम्रो त्यो लुगामा अलिकति टेक्निकल मिस्टेक भएर त्यो अनएक्सपेक्टेडली जस्तो भरेको पोतेमा पछाडिको सल र त्यो अल्झेको कारणले चाहिँ हिँड्दा बटारिएर त्यस्तो भएको। It was just unfortunate, त्यस्तो त्यो ठुलो कुरा केही पनि थिएन। तर अब नेपालबाट त्यति धेरै सपोर्ट पाइराख्दा लौ न के भयो भने जस्तो खुल्दुली भयो होला। तर त्यसले केही पनि फरक पार्दैन, किनकि टप मोडल क्याटेगोरी त्यसपछि भएको थियो र टप मोडल क्याटेगोरीमा मेरो वर्क र मेरो प्रेजेन्टेसनले हामी सेमी फाइनल्समा टप 30मा पुग्यौँ भन्नुको मतलब चाहिँ it did not matter at all. तर मलाई बुझाउन निकै गाह्रो पर्यो नेपालमा, किनकि अब के भयो भयो आउट भयो कि क्या हो, के भयो, यति ठुलो कुरा भयो, त्यत्रो स्टेजमा हिँड्दाखेरि लुगा बटारियो भनेर कति धेरै कुरा आयो। तर it was nothing actually, किनकि त्यसपछि म टप मोडलमा टप 30मा परेँ, जबकि कति धेरै वेल इस्टाब्लिस्ड मोडल्सहरू पनि टप 30मा पुग्नु भएको थिएन। सो इन अ वे त्यो it was a blessing in disguise, किनकि त्यस्तो अप्ठ्यारो सिचुएसनमा पनि मैले कति हाँसी हाँसी ह्यान्डल गरेँ। म यति पनि अलिकति पनि आत्तिनँ। र अगाडि जुलिया मर्ली र डना हाम्रो चेयरम्यान र कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम हाँसेर you can do it भन्ने हिसाबले मलाई हेर्दै हुनुहुन्थ्यो र म अलिकति नै स्पिरिट नहानिकन अगाडि गएर प्रेजेन्ट गरेर पछाडि उभिँदाखेरि पनि I was very graceful, राम्ररी प्रेजेन्ट गरेको थिएँ। र पछि सबैले आएर चाहिँ नि you did very well, यस्तो सिचुएसन्सहरू आउँछ तर how you handle it is more important and you did excellent in that भनेर भन्नुभयो। सायद त्यही भएर पनि टप 30को सट्टामा टप 32 सेलेक्ट भएको थियो योपालि। र it was a blessing in disguise, किनकि it showed our spirit. उहाँहरूले चाहिँ गाह्रो सिचुएसनमा नि ह्यान्डल गर्न सक्यो, किनकि टेक्निकल यस्तो मिस्टेक्सहरू, यस्तो एक्सिडेन्ट्सहरू भइरहन्छ होइन। त्यसैले यो चाहिँ के पनि त्यस्तो केही भएकै थिएन र पछि टप 30मा पनि पुगेँ। सो it was just त्यो अलिकति बुझाइको कमीले चाहिँ नेपालमा अलिक ठुलो इस्यु भएछ। र अर्को कुरा साइबर बुलिङको क्वेसन चाहिँ मैले अलिक बुझिनँ।
सरी, मलाई साइबर बुलिङ भएको जस्तो चाहिँ लाग्दैन।
It's okay. हुन्छ। अब
I think fake अकाउन्ट्सहरू चाहिँ थुप्रै खुलेका थिए र इन अ वे अब यहाँ यतिजना मिडियाको साथीहरू हुनुहुन्छ, मेरो चाहिँ एकदम हम्बल रिक्वेस्ट छ, भ्युजको लागि भनेर टाइटल मिसलिडिङ नराखिदिनु होला, किनकि सबैजनाले खोलेर कन्टेन्ट हेर्नुहुन्न, त्यति टाइटलको भरमा जज गरिदिनुहुन्छ र एउटा रिसर्चै नगरिकन जर्नलिजम गर्नुभयो भने त्यसले कसैलाई पनि पोजिटिभ असर गर्दैन। लास्ट पोइन्टसम्म त यतिसम्म भइसकेको थियो कि म युट्युबै मैले खोल्नै छाडिसकेको थिएँ। मिस वर्ल्डको लास्ट 1 विक त मैले न इन्स्टाग्राम खोलेँ न युट्युब खोलेँ। म फोटोजहरू साथीलाई पठाइदिन्थेँ, क्याप्सन पठाइदिन्थेँ, प्लिज पोस्ट गरिदियो भनेर, तर ममा युट्युब खोल्ने आँट पनि आउँदैन थियो, किनकि त्यहाँ एक्चुअल न्युजभन्दा नचाहिने न्युजहरू धेरै हुन्थे र सानो कुरालाई पनि एकदमै तिलको पहाड बनाएर प्रेजेन्ट गरिएको हुन्थ्यो। त्यसैले यस्तो जर्नलिजम चाहिँ प्लिज नगरिदिनु होला। जर्नलिस्ट भनेको चौथो अङ्ग भन्छौँ, तर अब त के विश्वास गर्ने के नगर्ने नै नहुने सिचुएसन आइसकेको छ र फेक अकाउन्ट्सहरू बन्ने यस्तो कुराले चाहिँ प्रब्लम आएको थियो। साइबर बुलिङको क्वेसन चाहिँ अलिक बुझिनँ, मेबी मैले त्यो बेलामा आर्टिकल नपढेको भएर मैले बुझिनँ होला। म त्यो टोटली नै आउट थिएँ पास्ट 2 विक्स जति चाहिँ इन्टरनेटबाट। तर cyber bullying is a very real case. Last इयरको रिप्रेजेन्टेटिभमाथि धेरै अट्याकहरू भएको थियो र योपालि चाहिँ I'm lucky कि मैले त्यति धेरै बुलिङ चाहिँ सहनु परेन। नेगेटिभ कमेन्ट्सहरू आउँछन्, तर 100वटामा एउटा नेगेटिभ कमेन्टले असर गर्न दिनु हुँदैन। तर साइबर बुलिङ is real र फेक अकाउन्ट्सहरू बनाएर थुप्रै मेरो नाममा पोस्ट गर्ने, कमेन्ट गर्ने, म अहिले नि युट्युबमा फेसबुकमा देखिरहेको हुन्छु, मलाई इम्पर्सनेट गरेर अकाउन्टहरूले पोस्ट गरिरहनु भएको हुन्छ र सबैजनाले त्यो मै हो भन्ने बिलिभ गरेर सेयर पनि गरिरहनु भएको हुन्छ। त्यस्तो चाहिँ कृपया नगरिदिनु होला भन्न चाहन्छु। हजुर, लास्ट क्वेसन चाहिँ प्राइम मिनिस्टर भन्नेवाला क्वेसन चाहिँ I think यो पहिला पनि मलाई इन्टरभ्यूमा सोध्नु भएको थियो, तिम्रो ड्रिम के छ भनेर पहिले सोध्नु भएको थियो मलाई एकजना, मैले ठ्याक्क बिर्सेँ कुन न्युज पेपरमा थियो, I think साप्ताहिकमा थियो होला, सोध्नु भएको थियो। र सानैदेखि एउटा ड्रिम चाहिँ थियो कि जस्तो हुन्छ नि सबैको एउटा त्यो अचिभ गर्ने नगर्ने भन्दा पनि एउटा एकदम out of the world dream हुन्छ नि, मेरो पनि नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर हुने ड्रिम चाहिँ यत्तिकै ऱ्यान्डम ड्रिम थियो। तर मिस नेपाल भइसकेपछि चाहिँ नि एक हिसाबले त्यो ऱ्यान्डम ड्रिम पनि न्युज पेपरमा हाइलाइट हुँदै आयो र त्यो ड्रिम चाहिँ त्यो अलिकति कन्क्रिट हुँदै गयो। र त्यो भन्दैमा मैले पोलिटिक्स जोइन गर्ने त्यस्तो सोचेको होइन, it's still a dream. र म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि हामी युथहरूले चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ, किनकि इन्स्टेड अफ कम्प्लेनिङ सबैजना पुरानो, यो सबै पुरानो हुनुभयो, आइडियोलोजी पुरानो भयो, गर्न सक्ने कोही हुनुहुन्न भन्नुहुन्छ, तर अगाडि बढेर म गर्छु भन्ने पनि कोही पनि हुनुहुन्न। हामी यति एजुकेटेड युथहरू छौँ, सायद हामी माथि सुम्पिनु भयो भने देश अझै कति अगाडि बढ्थ्यो होला। त्यसैले यो प्राइम मिनिस्टर बन्छु भनेर आजको भोलि नै पोलिटिक्स जोइन गरेर लौ न म त अब चुनावमा लड्छु भन्ने जस्तो चाहिँ होइन, it's a dream that I have. अब फ्युचरमा के हुन्छ थाहा छैन, तर त्यो भनेर मैले राजनीति जोइन गर्छु भनेर भन्न खोजेको चाहिँ होइन।
त्यो मिस वर्ल्ड हुँदा हुँदै लास्ट बेलामा त्यो एउटा पोस्ट आयो क्या, नेपाल टप 5मा पुगेको भनेर अफिसियल पेजमा।
हजुर हजुर,
पछि तुरुन्तै त्यो के अरे कुन देश थियो अर्को, त्यो थाइल्यान्ड आयो।
थाइल्यान्ड। हजुर,
त्यो के थियो त्यो अलिकति भनिदिउ न, त्यो अलिक कन्फ्युज भएको कुरा चाहिँ,
हामी स्टेजमै थियो त्यसैले थाहा भएन होइन।
किन अफिसियल पेजमा आएको जस्तो लाग्छ त्यो हेर्दाखेरि।
पछि डिलिट गरेँ।
I think के थियो भने यो अफिसियल पेज चाहिँ नै होइन, यो मिसलिड भयो कि यो अफिसियल पेजमा चाहिँ नै यो यतिमा आयो, यो यति आयो भनेको कहिले पनि भन्दैन पनि, किनभने
होइन सर, एक्चुली पोस्ट भएको थियो।
पोस्ट भएको
पोस्ट भएको थियो तर it was a mistake के।
अफिसियल पेज नै हो।
अफिसियल पेजमा पोस्ट भएको थियो त्यो।
यिनीहरूले के गरेको थियो भने यिनीहरूले चाहिँ नै यसपालि मिस वर्ल्डमा चाहिँ नै यिनीहरूको चाहिँ नै यो जुन प्रक्रिया चाहिँ परिवर्तन गरेको थियो कि, जस्तै यो कन्टिनेन्टबाट 5 कन्टिनेन्टबाट उनीहरूले ल्याएको थियो। त्यसले गर्दाखेरि पनि अब चान्सेस चाहिँ नै धेरै तलमाथि भएको थियो वास्तवमा मलाई लागेको छैन। किनभने अब एसियाको कुरा गर्दाखेरि त्यत्रो देशमध्येमा एसिया ग्रुपमा जित्ने नि 13वटा देश त त्यो ग्रुपमा थियो, अलमोस्ट क्वार्टर फाइनल भनौँ अथवा सेमी फाइनल। अरू देशमा चाहिँ जम्मा 3जना थियो भन्दाखेरि 3जनामा एकजना आउनु र 13जनामा अब 3जना आउनु भनेको त्यो पनि एक ठुलै अचिभमेन्ट जस्तो लाग्छ मलाई।
तिनजना टफै हो।
सो एसियामा टप 3मा नेपाल आउनु I think it's not a joke, यो एकदमै राम्रो चाहिँ नतिजाको रूपमा म लिन्छु है।
हजुर हजुर
त्यसले गर्दाखेरि अब धेरै मिसअन्डरस्ट्यान्डिङहरू भएको छ, किनभने धेरैले अघि श्रृङ्खलाले भने जस्तै इन्स्टाग्रामहरू यो मल्टिमिडियाहरूमा धेरै किसिमको डिफ्रेन्ट देशबाट, नेपालबाट मात्रै होइन, डिफ्रेन्ट देशका डिफ्रेन्ट व्यक्तिहरू अथवा इन्स्टिच्युटहरूले चाहिँ नि यस्तो किसिमको चाहिँ नि आफ्नो आफ्नो प्रेडिक्सन्सहरू यस्तोहरू आएको थियो होइन। त्यसले गर्दाखेरि यसलाई अन्यथामा हामी नसोचिकन I think स्टेजमा जे भयो त्यही नै रियालिटी हो जस्तो लाग्छ मलाई।
त्यो प्रेडिक्सन नै भएर चाहिँ बुझ्नु पऱ्यो हामीले अब त्यसो भए।
हजुर, होइन, एक्चुली I think अब मेबी टाइपो भयो कि जसले सोसियल मिडिया चलाउनुहुन्थ्यो उहाँले मिस्टेक गर्नुभयो कि, अब त्यही भनेर बुझौँ, अब थाहा नभएको कुरा।
तर हामी नै पऱ्यौँ क्या त, मिस्टेकको शिकार चाहिँ नेपालीहरू हामी भयौँ नि त, त्यो हिसाबले भनेको।
हजुर, एकदम
त्यो अर्को देश राख्दा पनि हुन्छ, नेपाल आयो अनि त्यो सोच्ने विषय भयो नि त त्यो।
हो, त्यो चाहिँ अलिकति मैले नि यो न्युज सुनेपछि चाहिँ अलिक खिन्न लागेको थियो, अब के भयो त्यहाँभित्र त थाहा छैन होइन, मेबी हामी लिडिङ थियौँ अगाडि, पछि गएर थाइल्यान्डले उछिन्यो कि के भयो कि थाहा भएन, तर रियालिटी जे हो एक्सेप्ट गर्नुपर्छ हामीले होइन। हामीले आफ्नो बेस्ट दियौँ र सरले भन्नुभयो जस्तै कन्टिनेन्टल सिस्टम नभएको भए हामी 100% टप 5मा पुग्थ्यौँ, किनकि कति कन्टिनेन्ट्सहरूमा बेटर रिप्रेजेन्टेटिभ्स नहुँदा नहुँदै पनि त्यो स्पट फिल गर्नको लागि पनि तानेर ल्याउनु पर्ने, जिताउनै पर्ने स्थिति आएको थियो।
जिताउनु पर्यो।
त्यो भएको कारणले हामी टप 12 भने पनि मलाई भित्रबाट थाहा छ हामी धेरै माथि प्लेस भएको छौँ भनेर। त्यो भन्दाखेरि टप 12 र टप 5 भन्दा हामीलाई पनि भन्दा फरक पर्थ्यो होला, तर हामीले बुझ्न सक्छौँ कि हामी माथि नै ऱ्याङ्कमा प्लेस भएको छौँ र धेरैको मन पनि जितेका छौँ, नेपाली मात्र नभएर विश्वभरि होइन। नेपाल अब त्यो टप 5मा पर्ने कन्टेस्टेन्ट भन्दा नेपालको कन्टेस्टेन्टलाई मान्छेहरूले सम्झिनेछन् पछिसम्म पनि, त्यसैले त्यसैलाई नै जितको रूपमा लिनुपर्छ। मैले नि पछि थाहा पाएको थिएँ, मैले भनिहालेँ म त्यति सोसियल मिडियाबाट टाढै रहेको थिएँ, किनकि यति बिजी हुन्थेँ कि म इन्स्टाग्राम खोलेँ भने त्यो 2-3 घन्टा त्यति समय नै हुँदैन थियो। तर अलिअलि चाहिँ सुन्थेँ कि श्रृखला र निर्मलालाई कम्पेयर भइरहेको छ अरे भनेर। निर्मला पन्तको केस निकै संवेदनशील इस्यु हो र उहाँको केसको कुरा गर्दाखेरि मलाई पनि दुःख लाग्छ कि किन अहिलेसम्म अपराधी पत्ता लागेनन्, किन न्याय पाएकी छैनन् उनले भनेर। तर मिस वर्ल्डको प्लेटफर्मै एउटा छुट्टै विधा हो र सुन्तला र स्याउ कम्पेयर गरे जस्तै भयो कि यो चाहिँ एउटा नेपालले मिस वर्ल्डमा सपोर्ट गर्नु र निर्मलाको केस चाहिँ it's very different नि, त्यो कसरी जोडिन पुग्यो नि म छक्क परेँ होइन। तर सायद उहाँहरूले चाहिँ यसरी जनमानसहरू जसरी मिस नेपालको लागि लाग्नुभएको छ निर्मलाको लागि पनि लाग्दिनु भयो हुन्थ्यो भन्ने उहाँहरूको इच्छा थियो होला विरोध गर्नेहरूको, जुनको कुरामा म सहमत छु। र म पनि फ्युचरमा सोच्दैछु मेरो तर्फबाट म के गर्न सक्छु उहाँको लागि भनेर। र पास्टमा पनि र्याली अगेन्स्ट रेपमा गएर म सहभागी भएकी थिएँ र मैले आफ्नो कुरा पनि राखेकी थिएँ त्यो बेलामा रेपको अगेन्स्टमा। र निर्मला पन्तको केसमा पनि मैले आफ्नो साइडबाट सोसियल मिडियामा थुप्रै पोस्टहरू गरिरहेको हुन्थेँ, सेक्सुअल भायोलेन्सको बारेमा कविता पोस्ट गरेर हुन्छ कि आफ्टर मिस नेपाल पनि रिसेन्टली पनि, र उहाँको केसको लागि निर्मलालाई न्याय चाहियो भनेर पोस्टहरू गरिरहेको हुन्थेँ। र अब पनि के गर्न सक्छु म गर्छु। पास्टमा म मिस वर्ल्डको यात्रामा थिएँ र विदाउट एनी डिस्ट्र्याक्सन त्यतै लागिरहेको कारणले म अलिकति अनभिज्ञ थिएँ के भइरहेको छ देशमा भनेर। तर यो निकै संवेदनशील इस्यु हो र आफ्नो साइडबाट म जे गर्न सक्छु म गर्नेछु। यस्तो भयो, सायद मेरो फर्स्ट इन्टरभ्यूमा नै मैले म इन्ट्रेस्टेडै छैन भनेर भनिसकेपछि डिरेक्टरहरू पनि ऊ त इन्ट्रेस्ट छैन भनेर त्यति आत्तिनु भयो कि के भयो, छैन मलाई त्यस्तो मसँग चाहिँ आइपुगेको पनि छैन। र मैले धेरै इन्टरभ्यूमा भनिसकेँ मेरो फिल्डै अर्कै छ, यो मेरो इन्ट्रेस्टै नभएको कारणले चाहिँ नि I won't be joining movie industry, किनकि I am not good at acting, मेरो इन्ट्रेस्टै त्यसमा छैन भने आफ्नो इन्ट्रेस्ट जे छ त्यही पछ्याउनुपर्छ, मिस नेपाल हुँदैमा जोइन गर्नुपर्छ भन्ने कम्पल्सन त छैन नि। ओके, यहाँहरूले मिस वर्ल्डको जर्नी चाहिँ धेरैजनाले म मिस वर्ल्डको लागि सानिया गए पश्चात फलो गर्नुभयो होला, तर मिस वर्ल्डको जर्नी चाहिँ मेरो मिस नेपालभन्दा अगाडि नै सुरु भइसकेको थियो। म मिस नेपाल जोइन हुनुको रिजनै मलाई मिस वर्ल्डमा भाग लिनु थियो र मिस वर्ल्डमा गएर नेपालको एउटा आइडेन्टिटी इस्टाब्लिस गर्ने मनसायले नै मैले मिस नेपाल जोइन गरेकी थिएँ। र मिस वर्ल्डतिर म तानिनुको कारण चाहिँ ब्युटी विथ अ पर्पस नै थियो, किनकि Miss World was more than a beauty pageant. Miss वर्ल्डले advocate गर्थ्यो डिफ्रेन्टली एबल्डहरूको लागि, निडीहरूको लागि, बेसिकली वुमेन र चिल्ड्रेनहरूको लागि चाहिँ एउटा एडभोकेट जस्तो काम गरिरहेको थियो मिस वर्ल्डले। र उहाँहरूको गोपाल सरले भन्नुभयो जस्तै हार्ट एन्ड सोल नै ब्युटी विथ अ पर्पस भएको कारणले मैले आफूलाई चाहिँ त्यो रोलमा देख्न सकेँ र त्यसै ड्रिमलाई पछ्याउँदै मिस नेपालमा पार्ट लिएँ र थ्याङ्कफुली जितेँ पनि। र मिस नेपाल जितिसके पश्चात मेरो दिमागमा यही एउटा ड्रिम थियो, आफ्नो टाइटललाई सक्दो राम्रो रूपमा सदुपयोग गरौँ र आफ्नो टाइटलले र आफूले पाएको पपुल्यारिटीले जति सक्दो हुन्छ मद्दत गर्न सकौँ, सोसाइटीलाई केही कन्ट्रिब्युट गर्न सकौँ भन्ने नै मनसाय थियो। र मैले मेरो म्याक्सिमम टाइम मिस नेपाल भइसके पश्चातको म्याक्सिमम टाइम चाहिँ यसै प्रोजेक्टको लागि नै डेडिकेट गरेँ। सुरुमा के गर्ने, कहाँबाट प्रोजेक्ट सुरु गर्ने, किनकि नेपालमा त समस्या त थुप्रै छन्, कुन चाहिँ टपिक रोजौँ त, अब वुमेन भायोलेन्सको टपिक रोजौँ कि एजुकेसनको रोजौँ कि हेल्थको रोजौँ कि, हाम्रो नेपालमा समस्या यति धेरै थिए कि कुन प्रोजेक्ट रोजौँ भनेरै अन्यलमा थिएँ। तर आफू जन्मिएको ठाउँ मकवानपुर र सानैदेखि चेपाङको बारेमा धेरै कुराहरू सुनिराखेको हुन्थेँ, तर कहिले पनि उहाँहरूको उत्थान भयो वा उहाँहरूले चाहिँ ट्रेमेन्डसली नै कुनै वेमा ग्रोथ गर्नुभयो भन्ने चाहिँ खासै सुनिँदैन थियो। र मिस नेपाल जिते पश्चातको मेरो पहिलो हेटौडा भ्रमणमा जाँदाखेरि मैले कैलाश गाउँपालिकाको मेयरसँग भेट्ने मौका जुर्यो र उहाँले भन्नुभयो हाम्रोमा चाहिँ निकै विपन्न चेपाङहरू हुनुहुन्छ, एकचोटि आएर हेर्नुहोस् भन्नुभयो। र गाउँ गएर भिजिट गर्दाखेरि चाहिँ साह्रै दुःख लाग्ने स्थिति थियो। हामी त सहरमा जन्मेका हुर्केका, म त जे भए पनि हेटौडामा हुँदा पनि आमाहरूसँग यताउति गर्दा गाउँ त देखेकी थिएँ, तर त्यस्तो विकट त्यस्तो विपन्न चाहिँ देखेकै थिइनँ। र छोटो समय थियो र पपुल्यारिटी भन्ने कुरा आज होला भोलि नहोला, यति छोटो टाइममा सकेसम्म क्यास गर्छु म, जति सक्दो गर्छु भनेर त्यहाँको निड अनुसारले, अब यहाँहरूले ब्युटी विथ अ पर्पसको भिडियो हेर्नुभएको छ भने बुझ्नु पनि हुन्छ होला, उहाँहरूको प्रमुख निड नै मैले हेल्थ पोस्ट देखेर हेल्थ पोस्ट निर्माण गर्ने उद्देश्य साथ लागेँ। र सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ फन्ड कलेक्सन थियो, किनकि 50-60 लाख जम्मा गर्नु यति छोटो समयमा त्यो सानचुने कुरा चाहिँ होइन। र हामी ठुलो ठुलो कुरा गर्छौँ, गर्न मन लाग्ने सबैजनालाई गर्न मन हुन्छ, केही न केही गरौँ, समाजलाई केही दिउँ भन्ने रहर सबैलाई हुन्छ, तर जब फन्ड कलेक्सनको कुरा आउँछ, जब एक्चुअली गर्नुपर्ने बेला आउँछ, सहयोगी हातहरू भेट्न चाहिँ निकै मुस्किल हुन्छ। तर भाग्यमानी मान्छु म आफूलाई, थुप्रै सहयोगी हातहरू भेटाएँ, धेरैजनासँग कुराहरू गरेँ, उहाँहरू एकदम पोजिटिभ हुनुहुन्थ्यो। र लास्टमा गएर एउटा इन्टेन्सन क्लियर छ र इन्टेन्सन पोजिटिभ छ भने सायद त्यो रिफ्लेक्ट पनि हुन्छ होला। उहाँहरूले मलाई विश्वास गरिदिएर सहयोग गरिदिनु भयो, त्यसको लागि निकै आभारी छु जति पनि स्पोन्सर्सहरू हुनुहुन्थ्यो उहाँहरूप्रति। र त्यसै गरी अब आफू पनि आर्किटेक्ट भएको कारणले आफै डिजाइन गरेँ, आफै कोअर्डिनेट गरेँ, सबै कुरा आफैले नै प्रत्यक्ष रूपमा डाइरेक्टली नै इन्भल्भ भएर गर्न पाएँ। र हेल्थ पोस्टको निर्माणको लागि फेरि अर्को समस्या आइपुग्यो, बाटो थिएन त्यहाँसम्म पुर्याउनलाई, सामान पुर्याउन मान्छे पुग्नै गाह्रो ठाउँ, सामान पुर्याउन त झन् कति गाह्रो कति गाह्रो। र गाउँपालिकासँग सहकार्य गरेर हामीले बाटो नै निर्माण गरेर ठ्याक्क साइटसम्म बाटो पनि पुर्यायो र ढिलो भए पनि प्रोजेक्ट चाहिँ सुरु भयो र अहिले पनि कम्प्लिट चाहिँ भइसकेको छैन, फिनिसिङको काम अझै भइरहेको छ। आज बिहान भर्खर पनि टाइलहरूको लागि र फल सिलिङको लागि कुरा गर्दै थिएँ, छिट्टै सकाउने योजनामा छौँ। र त्यो भयो हाम्रो ब्युटी विथ अ पर्पसको प्रोजेक्टको कुरा। र त्योभन्दा बाहेक हामीले हेल्थ क्याम्प पनि सम्पन्न गऱ्यौँ, किनकि म एकदम कस्तो भने इम्पेसेन्ट भइसकेको थिएँ रिजल्ट देख्नको लागि। र त्यहाँ गएपछि हेल्थको समस्या यति नराम्रो थियो कि इमिडिएट नै सहयोग चाहिने स्थिति थियो। र आमासँग कुरा गरेर आमा हेल्थ क्याम्प गर्न पोसिबल होला कि नहोला, सुरुमा चाहिँ अब कुन गर्ने, बालबालिकाको लागि गर्ने कि महिलाको पाठेघरको समस्याको लागि गर्ने कि भनेर योजना बनाएका थियौँ। पछि यति सहयोगी हातहरू आए कि हामीले हरेक विधाका स्पेसलाइज डक्टर्सहरू लान सक्यौँ, डेन्टिस्टदेखि लिएर हाड जोड्ने, गाइनो, बालबालिका, जेनरल फिजिसियनदेखि लिएर आँखा, 8-10वटा विभिन्न विधाका स्पेसलाइज डक्टर्सहरू लिएर जान पायौँ। भरतपुर र हेटौडाको दुईटा हस्पिटल्सहरू, तिनवटा हस्पिटल्सको सहकार्यमा हामीले सम्पन्न गर्न सक्यौँ र पहिलो दिनमै 270 जनाले सहयोग पाउनुभयो हेल्थ क्याम्पको थ्रुबाट। धेरैजनाको लागि त त्यो लाइफकै पहिलो डक्टर भिजिट पनि थियो र निकै सफलता पायो र त्यसले उत्साह पनि मिल्यो। एउटा हेल्थ क्याम्पले यति हुन्छ भने हेल्थ पोस्ट नै इस्टाब्लिस भइसकेपछि त अझ कति धेरै चेन्जेस आउने होला भनेर। र अर्को कुरा चाहिँ गाउँमा घर त छाप्रो जस्तो, त्यसमा पनि ओढ्ने ओछ्याउने पनि केही पनि नभएको र जाडो आइसकेको थियो र बालबालिकाहरूसँग ओढ्ने ओछ्याउने लुगा पनि थिएन, आफूसँग लाउने लुगा पनि थिएन र कपडा व्यवसायी सङ्घसँग, तयारी पोसाक व्यवसायी सङ्घसँग कुरा गरेर उहाँहरूले सहयोग गरिदिन्छौँ, हामी त्यो स्कुलको बच्चाहरू 100 जना बच्चाहरूलाई चाहिँ हामी सहयोग गरिदिन्छौँ भन्नुभएपछि हामीले 100 जना बालबालिकालाई चाहिँ जाडोको लुगा पनि दिन सक्यौँ। तर त्यतिमै रोकिनु थिएन, किनकि उहाँहरूलाई थुप्रै सहयोगको खाँचो थियो र हामी म मिस वर्ल्डमा गए पनि हाम्रो सिसन बानियाज्यू जसले चाहिँ हाम्रो भिडियोको लागि सहयोग गर्नुभएको थियो, उहाँले निकै मेहनत गरेर कपडाहरू जम्मा गर्ने काम गरेर अब हामी छिट्टै नै 1000वटा ब्ल्याङ्केट्स र म्याट्रेस लिएर गाउँ जाँदैछौँ उहाँहरूको लागि बाँड्नको लागि। यो भयो ब्युटी विथ अ पर्पसको कुरा। र योभन्दा बाहेक मिस वर्ल्डको लागि तयारी हाम्रो गाउन्सहरूदेखि लिएर एभ्री डे वेयरदेखि लिएर हाम्रो वक, हाम्रो public speaking skills, presentation skills, makeup, hair सबैको ट्रेनिङमा हामी इक्वली खटेर लागेका थियौँ। र मिस वर्ल्डको जर्नीमा हामीले चाहिँ इन्टरनेसनल ट्रेनर्सहरूको थ्रुबाट पनि ट्रेनिङ पाउन सक्यौँ। फिलिपिन्सदेखि आउनुभएको थियो र एक हप्ताको हामीले पोस्ट पेजेन्ट्री ट्रेनिङ पायौँ र लकी भन्नुपर्छ किनकि मिस वर्ल्ड, मिस नेपालको हिस्ट्रीमा नै हामी पहिलो ब्याच थियौँ जसले इन्टरनेसनल ट्रेनर्सबाट पनि ट्रेनिङ पायौँ। त्यसले पनि निकै कन्फिडेन्स बिल्ड गरायो र एक हिसाबले इन्टरनेसनल प्लेटफर्ममा कसरी स्ट्यान्ड आउट हुने भन्ने हिसाबले चाहिँ कन्फिडेन्स पनि थपिदियो त्यो कारणले। यो त रह्यो मिस वर्ल्ड जानुभन्दा अगाडिको तयारी। मिस वर्ल्ड गए पश्चात चाहिँ अब एक हिसाबले ओभरवेल्मिङ हुनसक्छ, 118 जना देशका सबै बेस्ट छानिएर आएका र त्यहाँ पनि स्ट्यान्ड आउट हुन सक्नु भनेको एउटा च्यालेन्ज नै थियो। फर्स्ट डे त्यहाँ पुग्दाखेरि अलिकति आत्तिन्छु कि भन्ने डर थियो, अलि थोरै आत्तिए पनि। फर्स्ट डे जाने बित्तिकै इन्ट्रोडक्सन एउटा भिडियो खिच्नुपर्ने थियो र सबैजना 101 देख्दाखेरि न म कम छु कि, यति धेरै आश लिएर आएँ कि जित्छु नै भनेर डिटर्मिनेसन लिएर आएको थिएँ, न पछाडि पो पर्ने हो कि म त छायामा पो पर्छु कि भनेर अलिकति डर थियो। तर फर्स्ट डेमै आफूलाई एकदमै मोटिभेट गरेँ, म सक्छु, एक महिना हो, देशलाई रिप्रेजेन्ट गर्दैछु, I can do it भनेर सेल्फ मोटिभेसन मैले 2 घन्टा आफूलाई दिएँ होला। र त्यसपछि चाहिँ I never looked back. Every day म खुसी थिएँ, त्यहाँ देशलाई रिप्रेजेन्ट गर्दै थिएँ, आफ्नो बेस्ट पोसिबल भर्जन प्रेजेन्ट गरेको थिएँ र मैले केही फेक पनि गर्नु परेन। कसैलाई भेट्दा तिमी हाँसेर ग्रिट गर्नुपर्छ है भन्ने एउटा बेसिक नर्म्स हुन्छ, तर म यति खुसी थिएँ कि म जसलाई भेट्दा पनि खुसी लाग्थ्यो। सबैजनासँग एकदमै राम्रो रिलेसनसिप बिल्ड भएको थियो र नेपाल भनेर 2-3 दिनमै सबैजनाले चिनिसक्नु भएको थियो र एक हिसाबले सजिलै स्ट्यान्ड आउट पनि हुन सकेँ। म चाहिँ मिस नेपालमा, मिस वर्ल्डमा जानुभन्दा अगाडि चाहिँ म भाइबले नै जित्छु, एउटा पोजिटिभ भाइबले नै जित्छु भन्ने हिसाबले कुराहरू गर्थेँ। सायद त्यो रिफ्लेक्ट पनि भयो एउटा, म खुसी थिएँ, पोजिटिभ थिएँ र कन्फिडेन्ट पनि थिएँ, सायद त्यो रिफ्लेक्ट पनि भयो होला र सबैजनाले छिट्टै नै नेपाललाई रेकगनाइज पनि गर्नुभयो। र बिस्तारै इन्ट्रोडक्सन भिडियो पनि रिलिज भए पश्चात त एक हिसाबले नेपाल भनेर त त्यहाँ एकदमै चर्चा नै चल्यो। यस्तो पनि यति लेभलको इन्ट्रोडक्सन भिडियो त अहिलेसम्म मिस वर्ल्डमा बनेकै थिएन। This is not a introduction video, it's a whole production, तिमी त मुभी बनाऊ भनेर जिस्किनुहुन्थ्यो। सबैजनाले त्यसपछि नेपाललाई अझ राम्ररी चिन्नुभयो र मिस वर्ल्ड जानु अगाडि नै जुन ब्युटी पेजेन्ट फलोवर्सहरूले चाहिँ योपालि नेपाल चाहिँ स्ट्रङ छ, this year Nepal is very strong भनेर जुन फलो गरिरहनु भएको थियो, उहाँहरू पनि अझै इम्प्रेस्ड हुनुभयो र इन्टरनेसनल कम्युनिटीले पनि एकदमै ध्यान दिएर नेपालको जर्नी फलो गर्न थाल्नुभयो। र त्यस पश्चात चाहिँ सबैको आँखामा नेपाल चाहिँ टपमै रहिरह्यो। फाइनलसम्म पुग्दा हरेक ब्युटी पेजेन्ट फलो गर्ने पेजहरूले नेपाललाई टप 3मा राखेकै हुन्थ्यो, फर्स्ट, सेकेन्ड र थर्डमा सबै हट पिक्समा परेका थियौँ। र त्यो पनि एक हिसाबले एकदमै ठुलो उपलब्धि हो, किनकि कतिजनाले त नेपाल भन्ने नामै नसुन्नु भएको खण्डमा उहाँहरूले हाम्रो भिडियो हेरेर नेपालको ब्युटी देख्नुभयो। उहाँहरूले हाम्रो ब्युटी विथ अ पर्पस देखेर नेपालको दुःखमा पनि हामीहरू कस्तो रेजिलिएन्ट छौँ भनेर देख्नुभयो र थुप्रै सहयोगी हातहरू पनि सायद अब थपिन्छन् होला। र नेपालको एउटा प्रेजेन्टेसन पर्सनालिटीले चाहिँ सबैजनाले नेपाल भन्ने एकदमै मिलनसार देश हो, हम्बल मान्छेहरूको देश हो, एकदम खुसी पोजिटिभ भाइब्स भएको देश हो, सबैजनाले एकअर्कालाई माया गर्ने देश हो। नेपालीहरू भनेको चाहिँ विश्वकै सायद सबैभन्दा धेरै माया दिन सक्ने देश हुनुहुँदो रहेछ भनेर भन्नुहुन्थ्यो सबैजनाले, किनकि लभ फ्रम नेपाल भन्ने मेसेज चाहिँ हरेक प्रतिस्पर्धीको मेसेज बक्समा आएकै हुँदो रहेछ। आज त मलाई नेपाली फ्यान्सहरू 5 जनाले मेसेज गर्नुभयो, 10 जनाले गर्नुभयो भनेर कति खुसी हुँदै आएर कुरा साट्नुहुन्थ्यो। र नेपाल त भेट्न आउनै पर्छ, हाम्रो देशमा भन्दा तिम्रो देशमा धेरै माया पाइन्छ जस्तो लाग्छ भन्नुहुन्थ्यो सबैजनाले आएर। र मल्टिमिडियामा पनि मिस वर्ल्डकै हिस्ट्रीमा यति धेरै पपुलारिटी कुनै पनि क्यान्डिडेटको भएको थिएन र उहाँहरूले सधैँ भन्नुहुन्थ्यो तिमीले त मबस्टार भन्ने एपको सर्भरै ब्रेक गरिदियौ, thank you तिम्रो कन्ट्रीलाई, मेरो 4 वर्षको मेहनत सफल भयो भनेर मबस्टारको एप डेभलपरले भन्नुहुन्थ्यो। र अफिस जाँदाखेरि तिमीले त मिलियन्स भोट पायो, त हिस्ट्री नै ब्रेक गर्यो, तिमीले कसरी गरिरहेछौ भनेर सबैजना छक्क पर्नुहुन्थ्यो। त्यो हिसाबले नेपालले एउटा ग्लोबली प्रेजेन्स इस्टाब्लिस गरायो र ब्युटी पेजेन्ट कम्युनिटीमा मात्र नभएर होल वर्ल्डले नै मिस वर्ल्ड हेर्दा नेपाल भन्ने कन्ट्री चिन्यो। त्यो पनि एक हिसाबमा एउटा उपलब्धि नै हो। र लकिली हाम्रो ब्युटी विथ अ पर्पस जुन मेन मोटिभले मिस वर्ल्डमा गएको थिएँ त्यो पनि हामीले जित्यौँ। मिस वर्ल्डको फाइनल दिनभन्दा 3-4 दिन अगाडि नै एक हिसाबले सबैजनाको आइडिया हुन्छ यो टपमा पर्नुहुन्छ होला भन्ने सबैको एउटा आफ्नो प्रिडिक्सन्स हुन्छ। र 4-5 दिन अगाडिदेखि नै मलाई अरू कन्ट्रीकोहरूले आएर I want you to win Nepal, I'd be very happy if you would win, लास्टमा जित्ने त एकजना नै हो, तर I think you should be that person, तिमीमा त्यो खुबी छ भनेर अरू देशको जुन हामी प्रतिस्पर्धामा हुँदा हुँदै पनि अरू देशकोले आएर त्यति भन्दाखेरि नै एकदमै ओभरवेल्मिङ फिल भएको थियो र एकदम त्यो कस्तो भने मनै भारी हुन्थ्यो त्यस्तो सुन्दाखेरि। अनि फाइनल दिनमा पनि सबैजनाले चाहिँ तिमी ढुक्क हो, टप 5मा त तिमी नै हो, एसियाको क्विन तिमी नै हो भन्नुहुन्थ्यो। तर त्यो ओभर कन्फिडेन्ट भन्दा पनि त्यो एउटा राम्रो वेमा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप भएको थियो त्यो हुँदाखेरि। र जब कम्पिटिसनको फाइनल दिन आयो, त्यो दिन टप 12, टप 30मा त पुगिसकेकी थिएँ। त्यसपछि टप 12 अनाउन्स हुँदा चाहिँ एकदम कन्फिडेन्ट थिएँ नाम आउँछ भनेर। लकिली फर्स्टमै एसिया ग्रुपबाट नेपाललाई नै अगाडि बोलाइयो। र त्यस पश्चात टप 5मा पनि पर्छु भनेर निकै नै विश्वस्त थिएँ, किनकि आफ्नो पर्फर्मेन्सहरू हेर्दा सबै हेर्दा त्यस्तो ओभर कन्फिडेन्ट भन्दा पनि मेरो नाम आउन सक्छ भनेर चाहिँ प्रिपेयर थिएँ। तर अनफर्चुनेटली नेपाल त्योभन्दा अगाडि क्वालिफाई हुन सकेन। तर एउटा कुरामा चाहिँ ढुक्क के थिएँ भन्दाखेरि आफ्नो बेस्ट मैले दिएको छु र बेस्ट दिँदा दिँदै इफ केही भएन भने maybe something better is awaiting me भन्ने हिसाबले आफूलाई कन्सोल गरेर खुसी खुसी ब्याक स्टेज गएँ। मभन्दा पनि अरू देशको साथीहरू पनि रुनुभयो, तिमी त पढ्नुपर्ने किन पढेनौ भनेर। अनि म हाँसेको देखेर चाहिँ उहाँहरू तिम्रो स्पिरिटले नै मलाई कति वेमा इन्सपायर गरेको छ, you inspire us in so many ways भनेर कति धेरै कन्ट्रिजहरूले भन्नुहुँदाखेरि चाहिँ त्यो पनि एक हिसाबले विनै हो भनेर आफ्नो चित्त बुझाएँ। तर थोरै खल्लो पनि लाग्यो, नेपालमा यति धेरै आश गर्नुभएको थियो, सबैजनाको आँखा त्यो दिन मिस वर्ल्डकै लाइभ मै थियो र नेपालीहरूको यति धेरै आशा गर्दा पनि सायद अझै कस्तो भने खल्लो लाग्यो, अझै अगाडि पुगेको भए नेपाल कति खुसी, नेपाललाई नै खुसी बनाउन सक्थेँ भनेर चाहिँ थोरै खल्लो लाग्यो। तर आफूले बेस्ट दिएको थिएँ, रिग्रेट्स भन्ने कुराको ठाउँ नराखेको भएर चाहिँ नि चित्त बुझाउने ठाउँ पनि रह्यो। र अहिले सोसियल मिडियामा चाहिँ कति धेरै कमेन्ट्सहरू देखिरहेको छु, उता धेरै फुर्किएर हो कि के हो, स्काई डाइभिङ गर्ने पो कुरा गर्छ, के सोधिरहेछ भनेर कमेन्ट्सहरू देख्दा चाहिँ एउटा के क्लियर गर्न मन छ भने हामीले चाहिँ सोभन्दा अगाडि do not mention Beauty with a Purpose project for your top 12 answers. We just want to know your personality. Say something interesting about yourself, something except Beauty with a Purpose भनेर एटलिस्ट 10 टाइम्स चाहिँ हामीलाई भन्नुभएको थियो, किनकि रिहर्सल्सहरू गर्दा पनि सबैजना चाहिँ ब्युटी विथ अ पर्पस मात्र मेन्सन गरिरहनु भएको थियो। अनि उहाँहरूले चाहिँ we have already seen your videos, अनि जुन इन्सपायरिङ अलिकति मोर अफ अ स्पिच खालको आन्सर्सहरू leave it for top 5, it's a very light conversation, just let us know something interesting about yourself or your country or your profession भनेर भन्नुभएको भएर चाहिँ यही अपर्च्युनिटीलाई नेपाल माउन्ट एभरेस्टको देश पनि हो र हाम्रोमा त माउन्ट एभरेस्टमाथि स्काई डाइभिङ पनि पोसिबल छ भन्ने हिसाबले प्रमोसन पनि हुने र आफू पनि त्यो गर्ने प्लानमा भएको हुनाले चाहिँ आफू आर्किटेक्ट भएको नि मेन्सन गरेँ, अनि आफ्नो भलिन्टियर वर्क्सको पनि मेन्सन गरेँ र यो पनि मेन्सन गरेँ। तर कतिजनालाई सायद त्यो क्लियर भएन होला। र अर्को कुरा चाहिँ सायद मैले अरू कुनै आन्सर दिएको भए पनि मेबी टप 5 त्यही नै हुन्थ्यो होला, किनकि उहाँहरूको इभ्यालुएसन चाहिँ फाइनल आन्सरले मात्र हुँदैन। महिनाभरि उहाँहरूले इभ्यालुएट गरेर I think more or less they already have an idea top 5मा को पर्नुहुन्छ, टप 12मा को पर्नुहुन्छ भनेर। त्यसैले I gave my best. र सबैभन्दा ठुलो चाहिँ के जितेर आएँ भन्दाखेरि नेपालीहरूको साथ, सपोर्ट र माया पाएँ। त्यसले चाहिँ अझ पनि निकै भावुक बनाउँछ। अनएक्सपेक्टेड थियो त्यो, म जाँदाखेरि मैले सोचेकी पनि थिएन त्यो लेभलमा माया पाउँछु होला भनेर, किनकि म मिस वर्ल्डको लागि जाँदाखेरि रिपोर्टर्सहरू त्यहाँ कोही पनि हुनुहुन्थेन, तर मेरो फ्यामिली मलाई भेट्न जाँदाखेरि हुलै रिपोर्टर्सहरूको हुल नै एयरपोर्टमा आउनुभएकोले नै देखाउँथ्यो कि कति धेरै माया त्यो एक महिनाको स्प्यानमा बटुलिसकेछु र नेपालीहरूको कति धेरै साथ पाएको छु भनेर नै त्यसैलाई नै जित ठानेर म नेपाल फिर्ता आएँ। र फ्युचर प्लान्सहरू थुप्रै छन्। भर्खर 2 दिन भयो आएको, थाकेको थिएँ, एक दिन चाहिँ रेस्टै लिएँ हिजो। र अब फ्युचर प्लान्सहरू माइन्डमा छन्। फर्स्ट प्रायोरिटी भनेको हेल्थ पोस्टलाई कम्प्लिटली सकाएर ह्यान्डओभर गर्ने र त्यहाँको म्यान पावर र ह्युमन रिसोर्सको लागि दरबन्दीहरू सबै गर्ने प्लानमा छु। र त्योभन्दा बाहेक अरू पनि थुप्रै योजनाहरू बनाएकी छु, बिस्तारै अगाडि बढाउँदै लानेछु। र धन्यवाद भन्न चाहन्छु सम्पूर्ण नेपालीहरूलाई, हिडन ट्रेजरलाई, हाम्रो स्पोन्सर्सहरूलाई, जतिले हाम्रा सम्पूर्ण हाम्रो गाउन्सदेखि लिएर हाम्रो मेकअपदेखि लिएर सबैमा सहयोग गरिदिनु हुने र हाम्रो होल मिस नेपाल जर्नीदेखि मिस वर्ल्ड जर्नीमा सहयोग गरिदिनु हुने सम्पूर्णमा निकै नै धन्यवाद व्यक्त गर्न चाहन्छु र निकै आभारी पनि छु। हजुर, thank you.